गुड मर्निङ एभ्रिवान, फेरि अर्को भ्लगमा तपाईहरुलाई हार्दिक स्वागत छ। म छु आफ्नै कौसीबारीमा। ल हेर्नुस् त, आज चाहिँ यो लसुन रोपेर यता माथि चढाउने काम भयो। यो अस्ति रोपिएको हो। आज चाहिँ यो माटो निकालियो, यो गन्जीहरू र यो अलिअलि अदुवा थियो। ल हेर्नुस् त, यति निक्लियो आज। यो गन्जीहरू ठुल्ठुला गन्जीहरू निस्किएका छन्। त्यसपछि यो अदुवा कस्तो फर्स्ट क्लासको एकदम प्योर अर्ग्यानिक अदुवा आफ्नै घरको प्रयोगको लागि। ल यसरी एकदम अर्ग्यानिक पाराले कौसी खेती गरेर अनि आफूलाई खानालाई मजाले पुग्ने हिसाबले चाहिँ गन्जी र अदुवा निकालियो। अलिकति अल्छी नगरिकन काम गर्ने हो भने आफ्नो लागि घरको छतमा अनि सानो अलिकति घरको छेउछाउमा बारी छ भने पनि त्यसमा लगाएर खान सकिन्छ। यो अदुवा चाहिँ अलिकति वैशाख जेठतिर खानालाई लिएको अदुवा यसरी टुसा पलाएको देखेर अनि माथि छतमा लिएर लगाएको थिएँ। अनि गन्जी चाहिँ पोहोर परारदेखि उत्पादन हुँदै आएको छ कौसीमा। त्यही एक दुईटा राख्ने अनि त्यसपछि त्यसकै पलायो भने त्यसपछि मुन्टा भाँच्दै गाड्दै भाँच्दै गाड्दै गरेर मैले साउन भदौसम्म गारेको थिएँ। त्यही भएर खासै ठुला फलेका छैनन्, अझ फल्दैछन्, यिनीहरू फल्दै होलान्। अलि पछि निकाल्ने पनि अलि ठुला पनि हुन्छन्। अदुवा पनि हेर्नुहोस् त, यी यतातिर टन्नै छ अदुवा, आफूलाई खाइबरलाई सस्तै हुन्छ। ल हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। तपाईँहरू पनि अल्छी नगरिकन आफ्नो बोरा, ग्रो ब्याग, प्लास्टिकका टुटी फुटेका, फलामका टुटी फुटेका भाँडाहरूलाई पनि ट्याक्कै सदुपयोग गरेर यसरी कौसी खेती गर्नुभयो भने आफूलाई प्रशस्तै खानालाई पुग्छ। यति भन्दै आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त। नमस्कार, धन्यवाद।